बालेन शाहले के गर्यो? विकास उसले देखायो कि देखायो, तर धेरै धेरै राम्रो छ। यो दरबारमार्गको परिवर्तन भनेको नेपाल आमाले काँचुली फेरेको दिन हो।
पहिला चाहिँ दरबारमार्ग अलिकति भिडभाड जस्तो थियो, बाटो अब यस्तो थिएन होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहिला चाहिँ दरबारमार्ग अलिकति भिडभाड जस्तो थियो, बाटो अब यस्तो थिएन होइन। अब पहिलाको एकदम उसमा भन्दा अहिले चाहिँ केही सुधार भएको जस्तो लाग्छ मलाई। र बाटो पनि अब पहिला त यस्तो बाटो थिएन, अहिले यो बाटो छ, जस सर्वसाधारणलाई सजिलो भएको जस्तो छ। विदेशमा त अब कति चाहिँ छ नि, त्यो दाँजोमा चाहिँ उहाँले चाहिँ गर्नु चाहिँ विदेश टाइपमै गर्नु खोज्नुभएको होला, त्यो अनुसार चाहिँ भएको चाहिँ छैन। त्यसो अब मैले अस्ट्रेलिया, अमेरिका, इन्डिया अब गइरहेको छु होइन, अब त्यहाँको चाहिँ हेरेर त यहाँ त आँखा लाग्दैन। तैपनि अब उहाँलाई चाहिँ त्यसरी कम्प्लेनै गर्नु चाहिँ मिलेन होइन। अब हुनु त भएको छ, जति हुनुपर्ने जति हामीले सोचेको छौँ त्यो चाहिँ भएको छैन।
बालेन शाहको अहिले चमत्कारिक हो। बालेन शाह भनेको मिराकल हो। अब सबैको निराशा निराशा थियो, उसले मिराकल भएर केही गरेर देखायो। त्यसका लागि बालेन शाहलाई पनि धन्यवाद छ। तपाईँको प्रगति गर्दै जानुहोस्। एउटा तपाईँबाट पनि तपाईँ पहिला पछि पनि तपाईँको जस्तै मान्छे आउँछ क्या, पछि नआउने होइन क्या। तपाईँको इतिहासको कालखण्ड हेर्ने हो भने कति कडा कडा मान्छे आए, कस कस्ता आए, तर त्यो बेला पनि उनीहरूको प्रचार त्यत्तिकै भयो क्या, त्यत्तिकै भयो क्या। अब त्योभन्दा पहिला यस्तै यस्तै मिराकल को थियो? पद्मरत्न तुलाधर। काठमाडौँको आधा मान्छेले भोट हाले, कति भयो। तर उसले के गर्यो, एउटा माखो मारेर पछि घर हालेर थन्केर बस्यो। तर अहिले चाहिँ के भन्छ भने बालेन शाहले गरेर उसले त देखायो नि, उसले देखायो नि, यो देखाउने देखाउन सक्नु पऱ्यो क्या। तर यस्तो मान्छे आउँदाखेरिमा चाहिँ सबैजनाले हामीले उसलाई सहयोग गर्नुपर्छ। बालेन शाहले के गर्यो? विकास उसले देखायो कि देखायो, तर धेरै धेरै राम्रो छ। यो दरबारमार्गको परिवर्तन भनेको नेपाल आमाले काँचुली फेरेको दिन हो। I am very glad for KTM city. हामीले जति विष्णुमती नदी, बागमती नदी रोएको देखेको थियो, यो आँखाले देखेको थियो, त्यो दिन पनि हामीले देखेर आयौँ। अहिले बिस्तारै परिवर्तन हुँदै गएको छ। परिवर्तन हुँदा यो नेपाल आमाले यो काँचुली फेरेको देख्दा मेरो मन चाहिँ असाध्यै भक्कानिएर आयो क्या। यस्तो सपुतको खाँचो छ क्या देशमा, यस्तो सपुतको खाँचो छ। बालेन शाह भनेको मास्टर डिग्री गरेको मान्छे हो, उसलाई केही न केही लाजले भयो भने थाहा छ क्या, लाज पनि उसलाई थोरै भए पनि लाज हुन्छ कि यस्तो हो है, यस्तो भने यस्तो हुन्छ, उसलाई थोरै भए पनि लाज छ जस्तो लाग्छ कि मलाई।